हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने आवाज छ, एउटा राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने जनताको आवाज छ, त्यो धर्म सापेक्ष हुनुपर्छ भन्ने आवाज छ। त्यसो भएको हुनाले तपाईँले त नि यस्ता कुरालाई बुझेर, मनन गरेर अहिले चाहिँ मैले धेरै कुरा गरेँ, कुनै पार्टीले निकाल्न भन्न सक्नुभयो, हिन्दू राष्ट्र भन्न नसक्ने।
साथीहरू, राजसभाका सांसद, केही सांसदहरू यहाँ मन्दिरमा तपाईँले देख्न सक्नुहुन्छ हैन। मन्दिरको पुजारीले भनिसक्नुभयो एउटा हिन्दू राष्ट्र कायम गर्ने नेपाललाई हैन आवाज उठाएका छन् जनतालाई हैन। राजसभाका सांसदहरू यसको बारेमा चुइक्क पनि बोल्दैनन् क्या, मुखमा पुरै घाँटीमा यत्रो डल्लो अट्किए जस्तो गर्छन् भने। राजसभाका अहिलेका सबै सांसदले अहिलेसम्म काहीँ सुन्नु तपाईँले बोलेको देख्नु भएको छ हिन्दूको बारेमा? हिन्दू राज्य बनाउनुपर्छ हैन, धर्मनिरपेक्षता एउटा कायम हुनुपर्छ नेपालमा भन्ने काहीँ राजसभाका सांसदले बोलेको काहीँ देख्नु भएको छ? यसो हेर्दा त यिनीहरू सबै विदेशी दलाल हुन् कि जस्तो पनि लाग्छ क्या यार, विदेशी दलालहरू जस्तो लाग्छ कहिलेकाहीँ हैन। मन्दिरमा गएर टिका लाउने हैन, मन्दिरमा गएर एउटा टिका लाउने र त्यही मन्दिरको पुजारीले एउटा सोद्धाखेरि चुक्का हाँसी हाँसी दाँत देखाएर अनि खिस्स परिदिने